नमस्कार, हामी आज पनि फेरि कस्ट रिकन्सिलिएसनबाट नयाँ भिडियोका साथ उपस्थित भएको छौँ। यदि तपाईँलाई फिजिकल्ली क्लास लिन मन लागिरहेछ हैन, र तपाईँलाई यहाँनिर बुझेर अझै राम्रो मार्क्स लिनु छ भने एउटा सोरोफुट्टीमा क्रिएटिभ ट्युसन सेन्टर छ हाम्रो, यहाँनिर नै उपस्थित भएर त्यहाँनिर हाम्रो डिस्क्रिप्सनमा हेर्नुहुन्छ, त्यहाँ नम्बर पनि राखेका छौँ, त्यहाँबाट कल गरेर एउटा बुझेर तपाईँ पढ्न आउन पनि सक्नुहुन्छ। कुनै पनि लेभलको प्लस टूको, ब्याचलरको, मास्टरको सबै क्लासहरू अभाइलेबल छ यहाँनिर। अब हामी अहिले कस्ट रिकन्सिलिएसनमा छौँ र हामीले एडभान्स सरस्वतीबाट छौँ र पेज नम्बर यहाँ 375 छ। अहिले आज हामी 375 को योभन्दा अघिल्लो भिडियोमा हामीले कन्सेप्ट राखेको थियौँ र 375 र त्यहाँनिर सिरियल नम्बर चाहिँ क्वेसनको सिरियल नम्बर चाहिँ 5 ल 2079 मा आएको, 2079 सेट डीमा आएको क्वेसन अहिले हामीले गर्दैछौँ। ल यो हेर्नु 2079 सेट ओ रहेछ, यहाँ सेट 0 डी जस्तो लेखेको थियो, यहाँ ओ रहेछ। ल क्वेसन नम्बर 18 बाट त्यहाँ दिएको पहिला गिभनमा के के दिएको छ, गिभन बारेमा हामीले यहाँ टिप दिन्छु म, अनि ताकि तपाईँलाई सजिलो होस्। र यहाँनिर गिभनमा तपाईँलाई दिएको छ नेट प्रफिट भनेर दिएको छ। तपाईँलाई एउटा फाइनेन्सियल अकाउन्ट हुन्छ र अर्को कस्ट अकाउन्ट हुन्छ, दुईटामा एउटा दिन्छ, एउटा हामीले निकाल्ने हो है। कस्ट अकाउन्ट दियो भने फाइनेन्सियलको प्रफिट निकाल्ने, कस्टको दियो भने फाइनेन्सियल निकाल्ने, र फाइनेन्सियलको प्रफिट दिएको छ भने कस्टको निकाल्ने। यहाँनिर मैले गिभन सारे पहिला एमा दिएको छ तपाईँहरूलाई नेट प्रफिट, ल नेट प्रफिट ल सोन बाई कस्ट अकाउन्ट भनेर कस्टको प्रफिट दिइरहेको छ, बाई कस्ट अकाउन्ट भनेर दिएको छ 80,000। कस्ट अकाउन्टको प्रफिट चाहिँ 80,000 छ भनेर क्वेसन भनेको छ। र तपाईँलाई बीमा दिएको छ, अर्को बीमा दिएको छ फ्याक्ट्री ओभरहेड, ओभरहेड भनेको इन्डाइरेक्ट कस्ट है। ल बीमा दिएको छ तपाईँलाई फ्याक्ट्री ओभरहेड भनेर, ओभरहेड भनेको खर्च सम्झिनु है त, प्रडक्सनसँग कनेक्सन नभएको कस्ट। ल फ्याक्ट्री ओभरहेड ओभर रेकर्डेड, ल ओभर रिकभर्ड रेकर्डेड एउटै है, ल ओभर रेकर्डेड, ल over recorded in financial account भनेर दिएको छ। ल फाइनेन्सियल अकाउन्ट, ल फाइनेन्सियल अकाउन्ट भनेर अमाउन्ट दिएको छ 15,000। र अर्को दिएको छ तपाईँलाई सीमा डेप्रिसिएसन भनेको नन क्यास एक्सपेन्सेस। डेप्रिसिएसन किन खर्च भन्दा, खर्च कस्तोलाई भन्छ भन्दा संस्थाले सर्भिस लिएको, यदि हामीले किनेको फर्निचर, हामीले किनेको मसिन, हामीले किनेको भेहिकल एक वर्षसम्म हामीले यदि युज गरिसकेका छ भने संस्थाले युज गरिसक्यो, संस्थाले सर्भिस लियो भने त्यसलाई खर्च भन्छ। त्यही भएर फर्निचर एक वर्षसम्म युज गरिसक्यो, युज गरिसकेपछि युज गरेको चिजलाई चाहिँ एक्सपेन्सेस भन्छ। यहाँनिर तपाईँलाई डेप्रिसिएसन अन्डर चार्ज भनेको खर्च कम भयो भनेको है। ल depreciation under charge in cost account भनेर दिएको छ तपाईँलाई, इन कस्ट अकाउन्ट भनेर 6,000 छ, ल रुपिज 6,000। र अर्को दिएको छ तपाईँलाई डिभिडेन्ड रिसिभ। डिभिडेन्ड रिसिभ भनेको कम्पनीले बाहिर पनि इन्भेस्टमेन्ट गरेको छ, आफ्नो कम्पनीभन्दा बाहिर आफूसँग एक्स्ट्रा पैसा हुँदा, एक्सेस पैसा हुँदाखेरि बाहिर पनि लगानी गर्न सक्छ। बाहिर लगानी गर्यो भने बाहिरबाट त्यसको बदलामा रिटर्न लिन सक्छ, त्यसलाई डिभिडेन्ड भन्छ। र डिभिडेन्ड भनेको बाहिर अरू कम्पनीमा लगानी गर्यो, कम्पनीले यसलाई चाहिँ नाफा दियो यो संस्थालाई, फाइनेन्सियल अकाउन्ट भनेर 12,500 दिएको छ। ल लास्ट वान हामीलाई इमा दिएको छ क्लोजिङ स्टक भनेको इन्कम भनेको थियो है हामीले। ल over valuation of closing stock, over valuation of closing stock in financial account भनेर, इन फाइनेन्सियल अकाउन्ट भनेर दिएको छ तपाईँलाई रुपिज 10,000। ल हिजो हामीले कन्सेप्टमा हामीले के भनेको थियो थोरै हामीले रिकल गर्छौँ। रिकलमा यो कस्ट रिकन्सिलिएसन पढ्दाखेरि तपाईँले एउटा एक्सपेन्सेस थाहा पाउनु पर्ने हुन्छ, खर्च र एउटा इन्कम। यदि खर्च ओभर भयो, यदि संस्थाको खर्च धेरै भइरहेछ भने, खर्च धेरै भयो भने there is loss, खर्च धेरै भयो घाटा हुन्छ, घाटा भयो भने माइनस गर्नुहोस् भनेको है। खर्च धेरै भए घाटा हुन्छ, घाटा भएपछि माइनस। यदि खर्च कम भयो भने, खर्च कम गर्यो, अन्डर भनेको कम, खर्च कम गर्यो, जुन संस्थाले खर्च कम गर्छ त्यो संस्थाले धेरै नाफा कमाउँछ, नाफा भयो भने प्लस, घाटा भयो भने माइनस। र अर्को छ हाम्रो इन्कम। यदि इन्कम धेरै भइदियो भने, इन्कम धेरै भयो, कम्पनीको इन्कम बढ्यो भनेपछि there is profit.
प्रफिट भएपछि प्लस गर्ने। यदि इन्कम कम हुँदै गयो भने, इन्कम कम हुनु भनेको घाटा हुनु हो, लस हुनु हो, लस भएपछि माइनस। तपाईँले लस भए माइनस गर्नु, प्रफिट भए प्लस गर्नुहोस् भन्न खोजेको हो क्या। र अर्को तपाईँलाई ओपनिङ भनेको एक्सपेन्सेस रूपमा ट्रिट गर्नु भनेर मैले अघिल्लोमा डिटेलमा दिएको थिएँ। ओपनिङ स्टक भनेको ट्रेडिङको डेबिटमा हुन्छ, अथवा ओपनिङ स्टक भनेको प्रिभियस इयरको स्टक, प्रिभियसको सामान त अहिले बेचिसक्यो, बेचिसक्यो भनेपछि सर्भिस लियो, सर्भिस लिएपछि एक्सपेन्सेस। ल हाम्रो ओपनिङ स्टक भनेको एक्सपेन्सेस हो भने क्लोजिङ स्टक भनेको इन्कम। इन्कम भनेपछि यो डिसिजन दिने, यदि इन्कम धेरै छ भने फाइदा हुन्छ, इन्कम कम छ भने घाटा हुन्छ। ल क्लोजिङ स्टक भनेको हाम्रो के हो? इन्कम हो। ल मैले यहाँनिर डिटेलमा भनेर गिभन दिएको इन्फर्मेसन पनि गरेँ। र अब हामी सिधै सोल्युसनमा जान्छौँ। यसलाई कसरी चाहिँ सोल्युसन गर्ने, फुल मार्क्स कसरी लिने, यसको लागि वर्किङ नोट बनाउनु भयो भने तपाईँलाई पढ्न पनि सजिलो। ल यहाँनिर मैले लेख्यो कस्ट रिकन्सिलिएसन, ल कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट, ल कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट। एउटा प्रफिट दिन्छ, एउटा प्रफिट चाहिँ हामी आफै निकाल्ने है। ल पर्टिकुलर्स, डिटेल्स, ल टोटल रुपिज। ल यो क्वेसन पनि कतिमा दिएको छ भन्दा थोरै मैले माथि ल तपाईँको स्क्रिनमा राखिदिन्छु। यहाँनिर तपाईँको 2079 मा आएको सेट ओ भनेर क्वेसन नम्बर 18 मा रहेछ है। क्वेसन नम्बर 18 मा आउँदो रहेछ। ल क्वेसन नम्बर 18 को सेकेन्डमा आएको, ल 3 मार्क्समा आउँछ। अब यहाँनिर तपाईँलाई अब हामीलाई दिएको छ net profit shown by cost account भनेर दियो। ल एउटा प्रफिट दियो। ल net profit as per cost account, एउटा प्रफिट दिन्छ, अर्को प्रफिट हामी निकालिदिन्छ। कस्ट अकाउन्टको प्रफिट अहिले हामीलाई 80,000 दिएको छ। ल अब यसलाई वर्किङ नोटमा राख्न पर्दैन है, नेट प्रफिट दिएको कुरालाई वर्किङ नोटमा राख्नु पर्दैन। एउटा मैले राख्यो कस्ट अकाउन्ट, पछि मैले सी भनेर डिनोट गर्छु सर्टमा। ल अहिले हाम्रो यता चाहिँ हाम्रो फाइनेन्सियल, र हामीले अघिल्लो भिडियोमा के भनेको थियो भने कस्ट अकाउन्ट किन बनाउने हैन भन्दाखेरि एउटा म्यानुफ्याक्चर कम्पनीले कुनै पनि सामान बनाउँदाखेरि त्यो सामानमा खर्च कति पर्यो भनेर त्यसको लागि, र त्यो सामान बनाउँदा के के खर्च लाग्छ त, त्यो सामानमा कस्तो कस्तो खर्च लाग्छ, मटेरियल कति युज गर्नुपर्छ हैन, अफिसियल खर्च कति हुन्छ, फ्याक्ट्रीभित्र कति खर्च हुन्छ, त्यसको लागि कस्ट अकाउन्ट राखेको र त्यहाँ अनावश्यक रूपमा भएका खर्चलाई कन्ट्रोल गर्नको लागि हामी के गर्छौँ, कस्ट अकाउन्टको रेकर्ड गर्छौँ। र फाइनेन्सियल अकाउन्ट भनेको कम्पनीले के कति प्रफिट अर्न गर्यो त यो अकाउन्टिङ इयरमा, यो आर्थिक वर्षमा कति इन्कम जेनेरेट गरिरहेछ, कति उसले एक्सपेन्सेस गरिरहेछ, त्यहाँबाट कति नाफा कमाइरहेछ, त्यो नाफा थाहा पाउनको लागि अथवा कम्पनीलाई कति घाटा भइरहेछ त्यो थाहा पाउनको लागि अपकमिङ डेजमा संस्थालाई कसरी अगाडि बढाउने भन्ने जानकारीको लागि चाहिँ हामीले फाइनेन्सियल अकाउन्ट बनाउँछौँ। र फाइनेन्सियल अकाउन्टले के गर्छ, ओभरअल फाइनेन्सको पोजिसन, कुनै पनि अर्गनाइजेसनको फाइनेन्सियल पोजिसन कस्तो छ हैन, लोन लिएको छ भने तिर्न सक्छ सक्दैन, संस्थालाई डे टु डे अपरेट गर्नको लागि जुन पैसा आवश्यक पर्छ त्यो पैसा प्राप्त छ कि छैन, उसँग भएको मसिन, बिल्डिङ, इक्विपमेन्ट, भेहिकलहरू सही युटिलाइज भएको छ कि छैन हैन, अब यसले कोही उधारो किनेर पैसा तिर्न बाँकी होला, त्यो तिर्न सक्छ कि सक्दैन, यो संस्था जुन रन गर्नको लागि जुन फन्डिङ हैन, फन्डहरू क्रिएट गर्नुपर्ने हो त्यो फन्ड प्राप्त रूपमा छ कि छैन, सेयर इस्युज गरेर जुन पैसा म्यानेज गरेको हुन्छ त्यो प्राप्त रूपमा छ कि छैन, त्यसको लागि पनि फाइनेन्सियल अकाउन्टहरू बनाउँछ। अब यहाँनिर एमा नेट प्रफिट गयो। अब हामी वर्किङ नोट गर्छौँ बीबाट। ल बी सी डी ई। ल बीमा दिएको छ फ्याक्ट्री ओभरहेड। फ्याक्ट्री ओभरहेड भनेको फ्याक्ट्रीको खर्च ओभर भन्यो, खर्च धेरै भयो, खर्च धेरै भए घाटा हुन्छ, त्यो घाटा कसलाई भइरहेछ त फाइनेन्सियल, यसले खर्च धेरै गर्यो भनेको छ। कस्ट अकाउन्टको भन्दा फाइनेन्सियल अकाउन्टको खर्च धेरै भन्न खोजेको, तपाईँहरूको खर्च भन्दा मेरो खर्च धेरै, मैले खर्च धेरै गरेँ भने त मलाई घाटा हुन्छ, तपाईँहरूले खर्च धेरै गर्नुभयो भने तपाईँले हुन्छ। यी दुईटामा जसले धेरै खर्च गर्छ त्यसलाई घाटा हुन्छ। यहाँ के भन्यो, फ्याक्ट्री ओभरहेड भनेको फ्याक्ट्रीको खर्च, ओभर भनेको बढ्यो, धेरै भयो, खर्च धेरै भयो। कसले धेरै खर्च गर्यो भन्दा फाइनेन्सियल, यसले खर्च धेरै गर्यो, खर्च धेरै भएपछि यसलाई घाटा भयो, यसले फाइदा भयो, एउटा माइनस भएपछि अर्को प्लस हुन्छ। र अमाउन्ट चाहिँ जता राखेको पनि केही फरक परेन। अब तपाईँले एड गर्दा या लेस गर्दा चाहिँ यो अमाउन्ट एड लेस गर्ने है भन्न खोजेको। अब सीमा डेप्रिसिएसन भनेको एक्सपेन्सेस, डेप्रिसिएसन भनेको खर्च, अन्डर भनेको कम, खर्च कम भइरहेछ, खर्च कन्ट्रोल गरिरहेछ, खर्चलाई कम गर्दै गएको छ। खर्च कम गर्यो भने फाइदा हुन्छ, फाइदा भए प्लस माइनस के अरे लस भए माइनस, हेर्नु त। खर्च कम गर्यो भने फाइदा, खर्च कसले कम गर्यो? कस्ट कम, यसले खर्च कम गर्यो यसपालि, जसले खर्च कम गर्छ त्यसलाई फाइदा हुन्छ है। कतिले भन्दा एउटा प्लस भएपछि अर्को के हुन्छ? माइनस। खर्च कम गर्यो भने फाइदा। डिभिडेन्ड रिसिभ भन्यो, रिसिभ भनेको इन्कम होइन त, बाहिर लगानी गरेर रहेछ, बाहिरको कम्पनीले यसलाई नाफा दिइरहेछ, डिभिडेन्ड रिसिभ गर्यो, कसले रिसिभ गर्यो भने त फाइनेन्सियल, यसले आफूसँग भएको पैसा बाहिर इन्भेस्टमेन्ट गर्दै रहेछ, त्यो इन्भेस्टमेन्टले यसलाई रिटर्न दियो भन्छ। ल फाइदा कमायो प्लस, यसलाई फाइदा भयो, यसलाई भएको छैन है भनाउँछु ल 12,500। र अर्को क्लोजिङ भनेको मैले अघिल्लो उसमा नि भन्यो, भिडियोमा नि भनेको छ र योभन्दा अगाडि पनि त्यहाँ तपाईँलाई मैले इन्फर्मेसन दिइसक्यो। क्लोजिङ भनेको इन्कम, इन्कम ओभर बढ्यो, इन्कम धेरै भए फाइदा, त्यो फाइदा कसलाई भइरहेछ भन्दा फाइनेन्सियल, यसको इन्कम धेरै छ, इन्कम धेरै भएपछि फाइदा, यसलाई घाटा। अमाउन्ट दिएको छ हाम्रो 10,000। अनि क्वेसनले नेट प्रफिट कस्टको दियो, यसको प्रफिट कस्ट दिइसकेको छ, चाहिएन हामीलाई, हामीलाई नदिएको फाइनेन्सियल, यसको निकाल्ने, माइनस भएकोलाई त्यहाँ लेस गर्ने र प्लस भएकोलाई चाहिँ के गर्ने? एड गर्ने। ल त्यो भेल्युमा अघि त्यो हामीले जुन net profit as per cost account भनेको छ, यहाँनिर जोड्नुहोस् भनेको दुईवटालाई जोड्ने, यसलाई नहेर्ने, यसलाई इग्नोर। एउटा एड भनेको डी को एड, एउटा ई को एड। ल डीलाई लगेर यहाँ एड गर्नु पर्यो, एड डी। अब डीमा जे भनेको छ सर त्यही लेख्ने, त्यहाँ डीमा भनेको छ डिभिडेन्ड रिसिभ, रिसिभ भनेको इन्कम, पेड भनेको एक्सपेन्स। ल डिभिडेन्ड रिसिभ कसले रिसिभ गर्यो भन्दा ल dividend receive recorded in financial account, financial अकाउन्टले dividend receive गर्यो। यदि दुई वा त्योभन्दा बढी आइटम छ भने जसले डिटेलमा एड होइन त एउटा मात्र छैन, दुईवटा एड छ, त्यसो भए यसको भेल्युलाई टोटलमा लगेर राख्न पाइएन। अर्को पनि छ इमा जे छ त्यही सर र सार्ने। ल ओभर भ्यालुएसन, ल over valuation of closing stock, ल closing stock in financial account, ल फाइनेन्सियल अकाउन्ट। ल यसको फाइनेन्सियल अकाउन्टको कति छ भन्दा 10,000। यो भेल्यु लगाएर माथिसँग जोड्नुहोस् भनेको। ल यो दुईटा जोड्दा कति भयो? 22,500। र यो दुईटा जोड्ने भनेको त्यसो यो जोड्दा 1,25,500 भयो। अब लेस गर्नु पर्यो। ल लेसमा कुन छ? एउटा बी लेस छ, यहाँ चाहिँ बीलाई लेस, ए त नेट प्रफिट हो। ल अब यहाँ बीमा दिएको छ फ्याक्ट्री भनेर। ल फ्याक्ट्री ओभरहेड भनेको फ्याक्ट्रीको खर्च, यो अलि सँगैसँगै भयो, तपाईँले फेरि कन्फ्युजन होला, अलि तल लेखिदिएँ मैले, फेरि यसको भेल्यु हो भन्ने सोचाइ होला। ल बीमा लेस यहाँ लेखिदिएँ मैले, लेस बीमा लेख्ने फ्याक्ट्री ओभरहेड भनेको फ्याक्ट्रीको खर्च। ल factory overhead over recorded in financial account. अर्को हाम्रो एड भनेको लेस भनेको कुन छ? सीमा। ल डेप्रिसिएसन अन्डर चार्ज, डेप्रिसिएसनको खर्च, खर्च कम भए फाइदा, depreciation under charge in cost account. ल दुईटा भेल्यु छ भने डिटेलमा त्योभन्दा कम छ भने सिधै डाइरेक्ट राख्न पाउँछ है। ल यहाँनिर यसको भेल्यु छ डेप्रिसिएसन भन्दा 6,000। ल 15 र 6 भनेको 21,000। ल 1,25,500मा 21 घटाउँदा 81,500। ल अहिले हाम्रो प्रफिट के को निकाल्यो? फाइनेन्सियलको निकाल्यो, त्यो यहाँ लेख्छौँ नेट प्रफिट is per, ल net profit is per financial account. ल फाइनेन्सियलको प्रफिट कति आयो? फाइनेन्सियलले प्रफिट 81,500 गरेको रहेछ र कस्टको रेकर्ड हेर्दा कति भएको रहेछ? 80,000 भएको रहेछ है। यसरी चाहिँ गर्नु। र अब हाम्रो अर्को फेरि सँगसँगै अर्को भिडियोहरू गर्छौँ। यहाँनिर तपाईँलाई अर्को हामी गर्दैछौँ, अहिले प्रफिट कस्टको दिएको थियो, हामीले चाहिँ फाइनेन्सियलको प्रफिट भएको गर्छौँ। यो फाइनेन्सियल प्रफिट भएकोमा हामी क्वेसन चुज गर्दैछौँ 2074 को सप्लिमेन्ट्रीमा आएको, 2074 को सप्लिमेन्ट्रीमा आएको है। ल अघि कस्टको प्रफिट थियो भने अब हामीले फाइनेन्सियलको प्रफिट भएको क्वेसन गर्दैछौँ।
ल यसरी वर्किङ नोट देखाउनु भयो भने बिग्रिने चान्स पनि कम हुन्छ र मार्क्स काट्ने मार्क्स जाने चान्स पनि कम हुन्छ। त्यही भएर वर्किङ नोट सकेसम्म बनाउने कोसिस गर्नुपर्ने हुन्छ है। तपाईँले वर्किङ नोट बनाउनु भयो भने तपाईँलाई फुल मार्क्स प्रमाण हुन्छ नि त है, तपाईँलाई मार्क्स काट्नुपर्ने ठाउँ नै हुँदैन। त्यही भएर सकेसम्म मार्क्स फुल आउने गरी मेहनत गर्नुहोस् हैन। इक्जाम नजिकै आइसक्यो, प्री बोर्ड पनि आइसक्यो हैन, बोर्ड पनि आइसक्यो। अब यहाँनिर तपाईँलाई ल सिरियल नम्बर 29 एडभान्स सरस्वतीबाट 2074 सप्लिमेन्ट्री, त्यहाँनिर एउटा चाहिँ कस्ट अकाउन्टको प्रफिट, अर्को चाहिँ फाइनेन्सियल। अहिले हामी फाइनेन्सियलको प्रफिट दिएकोतिर आइरहेछौँ है, फाइनेन्सियलको प्रफिट दिएकोमा आइरहेछौँ। र यहाँनिर तपाईँलाई दिएको छ वाइल यहाँनिर तपाईँले 29 2074 को सप्लिमेन्ट्रीमा दिएको छ आईमा net profit as per financial account 50,000 भनेर दिएको छ। एमा दिएको छ तपाईँलाई नेट प्रफिट, ल net profit as per financial account, अघि कस्टको दिएको गरेको थियो हामीले, ल फाइनेन्सियल अकाउन्ट, ल net profit as per financial account भनेर 50,000 दिएको छ। र अर्को बीमा दिएको छ इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट। ल मैले यहाँ बी भने त्यहाँ फर्स्ट र सेकेन्ड भनेको रहेछ, इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट। ल फर्स्ट भनेर फेरि तपाईँले भिडियो त छैन रहेछ त भनेर छोडिदिनु होला। Interest on investment, interest on investment भनेको इन्भेस्टमेन्ट भनेको लगानी गरिरहेछ, लगानीबाट ब्याज आइरहेछ भनेको। ल इन्भेस्टमेन्ट गर्नु भनेको त आफूसँग भएको पैसालाई बाहिर अरूलाई युज गर्न दिने हो, अरूलाई युज गर्न दिएपछि सेवा अरूलाई दिइरहेछ, हामीले अरूलाई सर्भिस दिन्छ भने त्यसको बदलामा हामीले रिटर्न दिन्छौँ, इन्कम जेनेरेट गर्छौँ। र अर्को दिएको छ तपाईँलाई थर्डमा ओभर भ्यालुएसन भनेको के अरे हाम्रो अमाउन्ट चाहिँ धेरै देखाउनु है। ल over valuation of closing stock, closing stock भनेको इन्कम भनेको छ मैले, इन्कम धेरै भयो, फाइदा भइरहेछ। ल इन कस्ट अकाउन्ट, ल कस्ट अकाउन्ट भनेर दिएको छ 10,000, ल रुपिस पनि लेखिदियो मैले। आइभीमा दिएको छ एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भनेको अफिसको खर्च, ल एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस ओभर भनेको धेरै, ओभर चार्ज धेरै चार्ज लियो, धेरै खर्च भयो भनेको। ल over charge in financial account, ल फाइनेन्सियल अकाउन्टको खर्च तपाईँको 20,000 दिएको छ। कोही कोहीले तपाईँलाई के दिन्छ, दुईटा खर्च एकै पटकमा दिन्छ। ल कस्ट अकाउन्टले यति खर्च गर्यो र फाइनेन्सियल अकाउन्टले यति खर्च गर्यो भनेर दिन्छ। यहाँनिर तपाईँलाई दिएको छ डेप्रिसिएसन, ल डेप्रिसिएसन चार्ज इन, ल depreciation charge in financial account भनेर, ल फाइनेन्सियल अकाउन्ट, फाइनेन्सियल अकाउन्टले चाहिँ खर्च गर्यो रुपिस 10,000 एन्ड सँगसँगै एन्ड मैले एन्डलाई फुलमा लेख्यो, and in cost account, in cost account, ल कस्ट अकाउन्ट रुपिस 15,000 भनेर यसरी दिएको छ। एउटै लाइनमा दुईवटा अमाउन्ट दिएको छ र हामीलाई तल के अरे रिकन्सिलेसन स्टेटमेन्ट गर्नुहोस् भनेको छ। ल अब यहाँनिर एउटा प्रफिट दिएको छ हाम्रो, यो वर्किङ नोटमा जाँदैन। अब ल यहाँनिर लेख्ने नेट प्रफिट, ल net profit as per financial account, यति तपाईँले लेख्नुभयो भने यसको पनि मार्क्स आउँछ है। अकाउन्टमा जति तपाईँले प्रोसेस गर्दै जानुहुन्छ त्यसको नि मार्क्स आउने भएको भएर आधी आउँछ भने आधी गर्ने, 20% आउँछ भने 20% गर्ने, जति तपाईँलाई त्यहाँ गर्न आउँछ त्यो चाहिँ गर्नुहोस् है। अब यहाँनिर हामीले वर्किङ नोट, अब वर्किङ नोटमा हामीले एउटा फाइनेन्सियल, अर्को कस्ट। ल वर्किङ नोटमा अब यो माथि गइसक्यो, वर्किङ नोट अब सेकेन्डबाट, सेकेन्ड, थर्ड, फोर्थ, फिफ्थ। अब यहाँनिर दिएको छ इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट, लगानी गरेपछि ब्याज आयो। अब ब्याज आयो भने त लगानी गरेपछि ब्याज आयो, ब्याज आएपछि त इन्कम भयो नि त। तर इन्कम केही पनि भनेन भने, है त्यो चाहिँ हाम्रो फाइनेन्सियलबाट डिसिजन जान्छ, त्यो कुरा बुझ्नुपर्छ तपाईँले। इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भनेको लगानी गरेर ब्याज आयो भनेको। अब यहाँनिर इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट छ भने त इन्भेस्ट गर्यो, लगानी गर्यो, लगानीबाट ब्याज आयो, ब्याज आएपछि त इन्कम भयो। क्वेसनले केही पनि भनेन भने त्यो डिसिजन चाहिँ फाइनेन्सबाट दिने भनेको थियो हामीले। त्यसो भए इन्भेस्ट गर्यो, ब्याज आयो, इन्कम भयो। क्वेसनले केही पनि नभने त्यो इन्कम कसले जेनेरेट गर्यो भन्दा फाइनेन्सियलले भनेको थियो। क्वेसन साइलेन्ट छ भने त्यो डिसिजन फाइनेन्सबाट दिने। ल यहाँ क्लोजिङ भनेको छ, क्लोजिङ इन्कम हो।
इन्कम ओभर भयो होइन त, इन्कम धेरै भएपछि फाइदा भयो, त्यो फाइदा कसले गर्यो? कस्ट। यसको इन्कम धेरै छ, क्लोजिङ स्टक भनेको इन्कम, त्यो इन्कम कसको धेरै छ भन्दा क्लोजिङ स्टकको इन्कम धेरै भएपछि यसलाई फाइदा भयो, यसलाई घाटा भयो। ल अमाउन्ट छ, अमाउन्ट पनि राखौँ होइन, पछि तपाईँलाई सजिलो हुन्छ। अमाउन्ट जता राखिने हुन्छ, यति नै राख्नुपर्छ भन्ने छैन। यहाँ अगाडि कस्ट लेखेर पछाडि फाइनेन्स लेख्दा नि भयो होइन, यता फाइनेन्स लेखेर यता कस्ट लेख्दा नि भयो, अथवा फाइनेन्स र कस्ट लेखे नि भयो। फुल मैले यहाँ फाइनेन्स र कस्ट भनेको छ है, सर्टमा लेखेँ। यो 10,000 छ। र अर्को छ एडमिनिस्ट्रेटिभ भनेको अफिसियल प्रशासनिक खर्च, अफिसियल खर्च हेर्नु त ओभर चार्ज भनेको धेरै खर्च भयो, कसको खर्च धेरै? फाइनेन्सियल। फाइनेन्सियलले प्रशासन सम्बन्धी भएको खर्च धेरै गर्यो भन्छ, यसले प्रशासनमा धेरै खर्च गर्यो, घाटा भयो। जसले धेरै खर्च गर्छ त्यसलाई घाटा हुन्छ, एउटालाई घाटा भनेको अर्कोलाई फाइदा, 20,000। अब यहाँनिर तपाईँ कन्फ्युजन हुनसक्छ, यहाँनिर त डेप्रिसिएसन भनेको खर्च दुइटैको दिएको छ। डेप्रिसिएसन चार्ज इन फाइनेन्सियलको डेप्रिसिएसनको खर्च 10,000 छ, कस्ट अकाउन्टको 15। यी दुइटामा कसले बढी खर्च गर्यो? डेप्रिसिएसन भनेको खर्च, फाइनेन्सियल एकाउन्टले खर्च 10,000 गरेको छ, कस्ट अकाउन्टले 15,000। यी दुईटामा हेर्दाखेरि कस्ट अकाउन्टले धेरै खर्च गर्यो, यसले धेरै खर्च गर्यो भने यसलाई घाटा हुन्छ होइन त। अमाउन्ट यो राख्न पनि पाइन्न, यो राख्न पनि पाइन्न, दुईटाको डिफ्रेन्स कति बढी खर्च गरेको छ भन्दा 5,000 खर्च बढी गरेको छ, त्यही भएर 5,000 घाटा भयो। र यहाँनिर फाइनेन्सियलको प्रफिट, यसको प्रफिट क्वेसनले गिभन दियो, अब प्रफिट नै गिभन छ भने वर्किङ नोट गर्न परेन, चाहिएन, त्यसलाई यसलाई हटाएको। त्यसो भए कस्ट अकाउन्टको प्रफिट छैन त्यो निकाल्ने, माइनस भएकोलाई लेस गर्ने, प्लस भएकोलाई एड गर्ने। ल प्लस छ एड गर्ने, माइनसलाई लेस गर्ने। हामीले त्यहाँ नेट प्रफिट अलरेडी निकालिसक्यौँ, लेखिसक्यौँ। यो एड, एउटा एड कुन छ भन्दा थर्डको, यहाँ थर्ड लेख्नुपर्छ है। ल एड, ल थर्डमा भनेको छ जे भनेको छ त्यही सर र र र सार्ने। ल over valuation of closing stock. ल क्लोजिङ स्टक भनेको इन्कम, ल closing stock in cost account. ल दुई, यहाँ हाम्रो एडमा दुईटा भएको भएर पहिला हामीले डिटेलमा राख्छौँ, फाइनल भेल्यु गर्छौँ। अर्को हाम्रो एड छ, यहाँ मैले एड लेख्दैछु है, आइभीको पनि हाम्रो एड छ, यहाँ पनि आइभी लेख्ने, यो आइभी यो चाहिँ लेख्नुपर्छ, कुन चाहिँ एड गरेको लेख्नुपर्छ है। एडमिनिस्ट्रेटिभ भनेको अफिसियल खर्च अथवा प्रशासन सम्बन्धी गरेको खर्च होला, भाडा तिरेको होला प्रशासनको, त्यहाँनिर स्टेसनरीका खर्च गर्यो होला, टेलिफोनको खर्च गर्यो होला प्रशासनबाट। ल administrative expenses overcharge in financial account. ल हाम्रो के भनेको छ, फाइनेन्सियल अकाउन्ट भनेर दिएको छ 20,000। ल यो दुईटा जोड्दा भयो 30,000। यो 30,000 चाहिँ यहाँसँग जोडा भनेको छ, एड लेखेको छ त है। यो दुईटा जोड्दा हाम्रो कति भयो 80,000। लेस पनि छ, लेस भनेको यो भेल्युमा घटो, टोटल गरेर घटो भनेको। ल लेसमा एउटा लेस छ हाम्रो सेकेन्ड, यहाँ हेर्नु चाहिँ झुकिला फेरि त्यो फर्स्टको राखिदिनु। ल फर्स्ट त नेट प्रफिट थियो, यहाँ सेकेन्डमा इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भनेको थियो, त्यो इन्ट्रेस्ट इन्भेस्टमेन्ट जुन इन्भेस्टमेन्ट गरेर लगानी गरेर आफ्नो पैसा एक्सेस बाहिर इन्भेस्टमेन्ट गरेर जुन ब्याज आयो इन्कम भयो, त्यो इन्कम कसको भइरहेछ केही पनि भनेन क्वेसनले, केही पनि भनेन भने त्यो डिसिजन फाइनेन्सबाट। यदि इन्कम भइरहेछ भने फाइनेन्सलाई प्लस गर, एक्सपेन्सेस भएको छ भने फाइनेन्सलाई माइनस गर है भनेको। र अर्को यहाँनिर छ अर्को लेस भनेको भीमा, तर भीमा के छ, दुईटा भेल्यु छ, दुईटा भेल्यु छ भने तपाईँलाई दुईटा अप्सन हुन्छ। दुईटा अप्सन भनेको के भन्दा depreciation charge over recorded in cost account भनेर लेख्न पाउनुहुन्छ। एउटा भन्न खोजेको डेप्रिसिएसनको खर्च कस्ट अकाउन्टले धेरै गरिरहेछ है भन्न नि पायो, अथवा depreciation charge under recorded in financial, फाइनेन्सियलले खर्च कम गरेको छ है। दुईटा भेल्यु दियो भने कि त ओभर भनेर लेख्नुपर्छ कि त अन्डर भनेर लेख्नुपर्छ, त्यो पनि लेख्न आउन्न भने त्यही सर र र सार्नु। त्यसै मैले के भन्यो, उसले कस्टले धेरै खर्च गर्यो, कस्टले डेप्रिसिएसनको खर्च धेरै गर्यो लेखिदिन्छु यहाँ। ल depreciation overcharge in cost account, cost अकाउन्टले 5,000 धेरै खर्च गर्यो, त्यसो भए यसको लागि 5,000 घाटा भयो। ल 5,000 5,000 जोड्दा 10,000 भयो। र यो 10,000 हामीले के गर्ने हो, यहाँ लेस गर्ने भनेको छ। त्यसो भए 80,000मा 10,000 लेस गर्दा कति भयो 70,000। यो निकाल्ने, यो क्लोज गर्न नभुल्नु है, यति छोड्न भने फेरि यहाँ नेट प्रफिट फाइनेन्सियलको छ, हामीले फाइनेन्सियलको प्रफिटको स्टेटमेन्टबाट कस्टको निकाल्यो, net profit is per cost account. ल यसरी गर्ने हो।